बोइलर कुखुरा पनि पाल्छौँ। बोइलर कुखुरा साना साना पानी खानुपर्छ कि 2 गिलास। बल्ल चाहिँ दिनभरि चाहिँ डिहाइड्रेट हुन्न। हामी दिए हुनुहुन्छ। गोठ भत्क्यो, भैँसी गोठ बन्दैछ है। दुध चाहिँ तताउनु लागेको अवस्था छ है यहाँ। अन्त भाइले चाहिँ बोका लिएर आइसके। सिधै बागलुङ। मुला लानु भयो। अब के हो सामान पनि लिएर आउँछ भाइले चाहिँ। ए मुला रहेछ यहाँ बागलुङ लैदिने बजारमा। त्यसराको बजार आइसकेको अवस्था छ है हामी। ल है ल साथीहरू, गुड मर्निङ अनि नमस्ते है, नमस्ते। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ मङ्सिरको 20 गते अनि बिहानको ठ्याक्कै 6:30 भइसक्यो। अब चाहिँ हामी केही समय बागलुङ जाँदैछौँ है साथीहरू। हाम्रो घरमा चाहिँ बोइलर कुखुरा पनि पाल्छौँ। बोइलर कुखुरा साना साना हेलो हेलो हेलो, यिनी चाहिँ सानो भयो अलि होइन। यिनी चाहिँ बच्चाहरू छन्, 80वटा छन् यिनीहरू चाहिँ। पानी रहन्छ, पानी चाहिँ अब हाल्ने हो। यी चाहिँ बेचेर लगाएको कुखुरा पनि अलिअलि ठुल्ठुला छन्। कसैलाई चाहिए सम्पर्क गरौँ है साथीहरू। यता जमिनी वरिपरि रेडी छन् यी कुखुरा चाहिँ खान। यो चाहिँ अब बिटी खाने सुरु हुन लागिसकेको अवस्था छ है। यिनीहरू चाहिँ छन्, अलिअलि छन् यिनीहरू। जाडो छ, जाडोमा चाहिँ खासै राम्रो हुन्न कुखुरा चाहिँ, पाल्नु पनि उचित हुन्न। यस्तो जाडो छ बाहिर, डेन्जर छ। आज चाहिँ सनराइज भएको अवस्था छैन है। अब केही समयमा यहाँ सनराइज हुने हो, तर चाहिँ आज चाहिँ अलिक डुम्म कुहिरो लाख, जाडो छ, जाडो डेन्जर जाडो छ होइन। जाडो भएको हुनाले जाडो त डेन्जरै छ। त्यही भएर चाहिँ तातो भएर बस्नु एकदम आवश्यक छ है। अब जाडोमा चाहिँ स्पेसल्ली चाहिँ बुढाबुढीलाई र बच्चाहरूलाई त एकदम गाह्रो नै हुन्छ। यस्तै छ। आज चाहिँ 20 गते, खासै धेरै त्यो धेरै मान्छेहरू पनि हुन्न नि त हिँड्ने मान्छेहरू चाहिँ। त्यही भएर चाहिँ हल्का हल्का छन् प्यासेन्जरहरू। अब चाहिँ प्यासेन्जरलाई लगेर चाहिँ हामी चाहिँ बागलुङ जाँदैछौँ है। ल अब हामी चाहिँ कुखुरालाई पानी दिँदैछौँ अहिले चाहिँ। यो चाहिँ न्युट्रो पाउडर हो होइन। यो चाहिँ कुखुरालाई चाहिँ 7 डेजसम्म चाहिँ न्युट्रो पाउडर, यो त एन्टिबायोटिकै भयो होइन। यो हाल ल मल्टिभिटामिन, यो चाहिँ 5 दिनपछि दिन्छ होइन। थोरै हुन्छ त्यति बेला, त्यति बेला चाहिँ भयो है। ल अब अनि त्यो मिक्स गर्नु बेला हल्लाउनु पऱ्यो सर र पानी हालेपछि भयो है। कुखुरालाई पानी दियो, कुखुरालाई पानी खान्छ, ग्यासबाट छ नि त, तातो चाहियो पऱ्यो यिनलाई, त्यही भएर चाहिँ यहाँ ग्यासबाट युज गरेको अवस्था छ है। पानी खान्छ भयो यिनलाई। बिहान उठेर चिसो तातो तातो पानी खानु पऱ्यो, त्यही भएर चाहिँ पानी तताउनु लागेको अवस्था चाहिँ यहाँ चाहिँ टुवाक्क पारिदियो, पानी तात्छ एकैछिनमा। दिइसकेको अवस्था छ। बिहान उठ्दा पानी खानुपर्छ कि 2 गिलास, बल्ल चाहिँ दिनभरि चाहिँ डिहाइड्रेट हुन्न। गाडी चाहिँ हामी स्टार्ट गरिदिएको अवस्था छ। हाम्रो यहाँ काले भाइ छ यहीँ, अङ्कल चाहिँ त्यहाँ बिहान उठेर सुई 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 गर्दै आउनुभयो है। अङ्कल चाहिँ यहाँ हामी दिए हुनुहुन्छ। रमाइलो छ, रमाइलो। केही समय अगाडि चाहिँ हाम्रो चाहिँ भैँसीको गोठ, हेलो हेलो, भैँसीको गोठ भत्क्यो, भैँसीको गोठ बन्दैछ है, धमाधम बन्दैछ भैँसीको गोठी। भाइ 1-2 हप्तामा चाहिँ भैँसीको गोठ पनि बन्छ। टक्क यहाँभित्र भैँसीलाई तातो गरेर राख्नुपर्छ है। भैँसीलाई घाँस हाल्नु पऱ्यो, घाँस हालेर भैँसी दिनु पऱ्यो, भैँसी दिनु पऱ्यो। भैँसी पनि अलिक अगाडि छ क्या, अब ब्याउने हो, त्यही भएर चाहिँ अलिक अगाडि अगाडि छ, भैँसी दिनु पनि गाह्रो छ हौ, गाह्रो छ। ल खाऊ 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 खाऊ। मैले चाहिँ भैँसी दुहिसकेको अवस्था छ। मैले चाहिँ भैँसी धोएर अब घर जानु लागेको अवस्था छ। थोरै दिन्छ, धेरै दिन्न होइन। यस्तै चाहिँ कस्तो भन्दाखेरि भैँसीलाई दुहिसकेपछि कस्तो गर्छ भन्दा प्रायः चाहिँ मान्छेहरूले चाहिँ यस्तै माया गर्छ क्या, ढप गर्ने यस्तरी ल बस भन्ने यस्तो यस्तो गर्ने हो क्या खास। खाऊ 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 है। बेलुकी दुध चाहिँ खनाइयो कुँडैमा, अब चाहिँ दुध चाहिँ तताउनु लागेको अवस्था छ है यहाँ। त्यो चाहिँ अब एकैछिनमा लान्छ, ग्यास बलिरह, दुध तातिरह। अन्त भाइले चाहिँ बोका लिएर आइसके। के नि हो यो? पूजा गर्ने हो कि खसीलाई हो? पूजालाई अरे, पूजा गर्ने। अब कुलानको पूजा छ गाउँघरतिर, त्यही भएर चाहिँ अब खसी बोका चाहिँ बिक्री दह्रो छ, सानो सानो भयो च्याट्ट कुलानमा ठिक हुन्छ। अब चाहिँ केही समय चाहिँ हामी बागलुङ जान्छौँ है। बागलुङ टी टाइम भइसक्यो है, चिया खाँदैछौँ। यो चाहिँ मिल्क टी, मिल्क टीमा थोरै गरी कफी चाहिँ एड गरेको छ, मिठो छ, राम्रो छ। चिया खाने, चिया खाएपछि चाहिँ सिधै बागलुङ। बागलुङ जानलाई यो दुईवटा खसी लगेर जाने होला आज। माना भन्नु भन। ल, यो चाहिँ दोबानासम्म, दोबाना यसलाई चाहिँ कुल्यानको पूजा गर्न। ल है, हामी चाहिँ हिँड्यो बागलुङतिर। चिसो छ, चिसो छ। 10,000 रुपियाँ पाइतिर। हजुर, सिकार ल्याइदिने। ल राख त भन्दैछु, पोल्टी राख न। पाइ कसलाई, उपल्ला कसलाई हो र? कसलाई हो र पल्लो पाइ? अहिले चाहिँ हामी बिहारथलाबाट, जमिन 10 बिहारथलाबाट चाहिँ अब अहिले चाहिँ हामी यता पाइ भन्ने ठाउँमा जाँदैछौँ। पाइ हुँदै अनि भान्से डाँडा, रुम्टा, देउराली अनि चाहिँ कुस्मिसेरा हुँदै बलेवा अनि बागलुङ चाहिँ हाम्रो चाहिँ लास्ट डेस्टिनेसन हो। त्यहाँ गएर चाहिँ हामी चाहिँ यो चाहिँ डेली अप एन्ड डाउन हो कि हाम्रो चाहिँ डेली जाने आउने जाने आउने यस्तै हुन्छ। अहिले चाहिँ जङ्गलतिरै छौँ हामी। अर्कोले जङ्गलमा त फेरि कालिज पनि भेटिन्छ हौ साथीहरू। दाइहरू चाहिँ घाँस काट्नु भयो। हिँड्यो हिँड्यो दाइ हिँड्यो। खर पार्न हो र? ए ल दाइ ल ल ल। अब चाहिँ खर चाहिँ काटिसकेर राखेको नि पहिला थुपारेर अहिले चाहिँ खर ओसार्न चाहिँ खरबारीतिर जाँदैछन् हाम्रो उपल्लो पाइको कुमार दाईहरू। बिहान चाहिँ उनीहरू चाहिँ 20-25 मिनट चाहिँ हिँडेर चाहिँ माथि बिहारथला आएर बिहारथलाबाट खरबारीमा गएर फेरि खरसर लाने घाँस सास लाने जाने हो। यो चाहिँ डेली एक्सर्साइज राम्रो हुन्छ कि यत्तिको अप एन्ड डाउन गरियो भने चाहिँ तलमाथि गरियो भने शरीर चाहिँ स्वस्थ रहन्छ है। अहिले चाहिँ हामी पाइको ठुलपाटा भन्ने ठाउँमा आउनु लागिसकेको अवस्था छ है। यसलाई चाहिँ खै ठुलपाटा भन्छ कि, ठुलपाटा। यहाँ चाहिँ एकजना मान्छे छन्, सामान पनि प्याक गर्दैछन् मान्छेहरू, सामान पनि लिएर आँटेको छन्। यी हेरौँ त यी, ए सामान लोड गर्दैछन् यतातिर।
ए बा, त्यहाँ त त्यस्तो रहेछ र।
ए बाबा रे, सामान त लोड हुँदैछ।
झोला त अघि राखौँ क्या हुन्।
सामान चाहिँ चुडामा छ घर, उहाँ पनि सामान पुऱ्याउनु लानु है। सामान हाल्दैछ भाइले फेरि त्यहाँ। अब जान्छ बच्चा स्कुल जानु रेडी भएर बसेछ नि बाटो बाटोमा। उताबाट आउँदैछ गाडी। अब चाहिँ लगभग लगभग 5 मिनटमा चाहिँ कुस्मिसेरा पुगिन्छ।
माटो भ्याइएको थियो त नि हाम्रो।
यहाँ चाहिँ माटो चाहिँ बवाल दामी हेर्नु साथीहरू, माटो चाहिँ यो माटो चाहिँ बोले चाहिँ बेच्छन्।
हाल्न पर्छ। कार्पेटहरू हाल्नु रहेछ, कार्पेटहरू हाल्नु रहेछ त।
यहाँका एकजना अङ्कल छन्, अङ्कलले चाहिँ
कार्पेट हाल्यो भने केही एउटा हाल्नु पुरै खाली
माटो चाहिँ बेच्छन्। कति रुपियाँ अरे, लगभग लगभग 150 रुपियाँ बोरा बेच्छन् एउटा बोरालाई 150 रुपियाँ दरले चाहिँ।
त्यो सिमेन्टमा मात्र
यहाँ आइयो भने माटो चाहिँ डेली लान पाइन्छ कि, जहिले पनि माटो पाइन्छ यहाँ।
माटोले सबै त्यसै छ।
गाउँघरतिर चाहिँ दैलो लेख्नु चाहिँ युज गरिन्छ। अहिले चाहिँ हामी यता जुम्ली खोला कुस्मिसेरा भन्दा थोरै अगाडि टाढा गएपछि, टाढा कटेपछि चाहिँ जुम्ली खोला हामी। जुम्ली खोलामा नि यो पुल बनाउन लागेको कि खै के ढलान गर्न लागेको कि के अत्तो पत्तो छैन है, पुलै होला जहाँसम्म खै हेरौँ के बनाउँछ। जेसिबीले चाहिँ काम गरिरहेको त्यहाँ। कस्तो ढुङ्गा खसालेको हाल्नु कसरी जाने हो भने त बिजोग गराइदियो हामीले।
अहिले उसमा सायद ब्यागमा गइन्छ कि केमा, ए बाइकमा गइन्छ कि।
सामान हाल्ने अङ्कल थोरै पल्तिर लैदिने सामान चाहिँ अलिअलि। जुम्ली खोलामा चाहिँ मोटरेबल पुल बन्दैछ है, कति वर्ष योजना हो। त्यहाँ चाहिँ हल्का डिस्टर्ब गरेछ, ढुङ्गा सार्दैछ जेसिबीले। पछि गाडी क्युमा बसिरहेको थिएँ।
फेरि फोन गर्ने त के गरिरहेछ अनि क्या भयो?
सरङ्गी हामी चाहिँ अहिले पूर्व सरङ्गीमा आइसकेको अवस्था छ है। यहाँ गाउँ ठुलै छ, माथि माथि पनि छ गाउँ। हुन्छ, केरा घाट चाहिँ राम्रो छ। पूर्व सरङ्गी हो यो। हामी यता बागलुङ बजारमा यी गाडी यहाँ छ, अङ्कलले दाना लोड गर्दै हुनुहुन्छ है। अब केही समयमा हामी चाहिँ घरतिर गयो गयो अङ्कल। यता हाम्रो गाडी चाहिँ नो पार्किङमा राख्नु गलत हो है, पुरीकोले च्याप्छ त झ्याप पारिदिन्छ फेरि। ल है साथीहरू चाहिँ अहिले चाहिँ हामी घर आइसकेको छौँ। हामी चाहिँ गाडी धुने कार्यक्रम चलिरहेको छ यहाँ चाहिँ। बाबुले गाडी धुँदैछन्, म चाहिँ अब बाबुले धुन्छ गाडी, म चाहिँ पुस्छु। हाम्रो कालो भाइले चाहिँ यहाँ बराबर गर्दैछ, बराबर कार्यक्रम छ। आजको यात्रा चाहिँ एकदम रमाइलो भयो साथीहरू चाहिँ। अनि तपाईँहरूलाई चाहिँ आज मेरो यो फर्स्ट भ्लग कस्तो लाग्यो होइन, हेरेर प्रतिक्रिया दिनु होला। अन्त यो च्यानलमा चाहिँ बिल्कुल नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै आजको चाहिँ यो फर्स्ट भ्लगबाट बिदा हुन चाहन्छु साथीहरू। I will see you in the next video, bye. यहाँ चाहिँ थोरै सामान लगाएर जानु छ हाम्रो चाहिँ यस्तो छ। आमा मुला लाने भन्नु नि त दाइले, जा त भाइ लिएर आज, जाऊ बाउ जाऊ। भाइ चाहिँ मुला लिएर आउँदैछन् अब है। आमा चाहिँ मुला लानु भयो, अब के हो सामान पनि लिएर आउँछ भाइले चाहिँ।
के गर्न पर्यो
ए मुला रहेछ यहाँ बालुङ लैदिने बजारमा, गाउँ बजारको तरकारी चाहिँ बजारमा बस्ने खान्छन्, यस्तै हो। आयो आयो सामान आयो है ल। अब।